म माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, हामीले राष्ट्रिय सभा विशेष महत्त्वका साथ हेर्ने गर्दछौँ। धेरै ठाउँमा यसलाई एउटा विद्वत सभाको रूपमा पनि हामी लिने गर्दछौँ र यहाँ आउँदाखेरि प्रतिनिधि सभाको माहौलभन्दा अलि पृथक चाहिँ विचारहरू, पृष्ठपोषणहरू, राजकाजका विषयमा एकदम उन्नत सुझावहरू प्राप्त हुन्छन् भनेर हामी अपेक्षाका साथ आउने गर्दछौँ। त्यसैले आज पनि यहाँ राष्ट्रिय सभामा उपस्थित भएर यहाँहरूको कुरा सुन्न पाउँदा मलाई खुसी लागेको छ। विषयहरू उठेका छन्। अब कति कुराहरू हामीले पहिला यो बजेटको वक्तव्य पछि राखेका विषयहरूमा पनि मैले जवाफ दिइसकेको अवस्था हो। तैपनि मान्यज्यूहरूले दोहोऱ्याएर जिज्ञासा राख्नुभएको हुनाले म तिनको पनि जवाफ दिन चाहन्छु। सर्वप्रथम अब यो अन्तर सरकारी वित्त हस्तान्तरणको विषयमा मान्य पदम परियारले उठाउनु भएको राजस्व उठे अनुसार दिँदाखेरि स्थानीय तहमा प्लानिङ गर्न गाह्रो हुन्छ कि भन्ने विषय यो मनासिब नै छ। तर हामीले अब उठ्दै नउठेको पैसा ऋण उठाएर हैन सङ्घलाई खुम्च्याएर स्थानीय तहमा दिने भन्ने हुँदैन। त्यसैले यो पहिले नै विनियोजन विधेयकमा लेखिदिइसकेपछि स्थानीय तहले पनि विगत केही वर्षहरूमा हामीले लक्ष्य राखे अनुरूप राजस्व नउठ्दाखेरि माथि पनि खुम्चन्छ तल पनि खुम्चन्छ भन्ने त्यो एउटा एन्टिसिपेटरी प्लानिङको सिद्धान्त अनुसार नै जानुपर्ने हुन्छ। अब हामी सबैलाई अब लक्ष्य तोके अनुसारको राजस्व उठ्दियो भने तल कति जाने भन्ने त फर्मुलाबाट संविधानत नै तय भएको छ, वित्त आयोगबाट पनि ती कुराहरू निर्देशित हुन्छन्। त्यसैले अब 15% भिएटी, 15% अन्तशुल्क चाहिँ प्रदेश र स्थानीय तहमा जाने गरेको छ। यसपटक पनि हामीले 1580 अर्बको टार्गेट राख्दै गर्दा झन्डै 175 अर्ब तल नै पठाउने, राजस्व बाँडफाँडको लागि पठाउने भनेर ती कुराहरू राखेका हुन्छौँ। हामी सबैको इमान्दार प्रयास रहनेछ तोकिएको लक्ष्य अनुरूप नै राजस्व उठोस् र फर्मुलाले तोके अनुसार नै संविधानत नै तल रकम विनियोजन गर्न सकियोस्। तर तोकिए अनुसार राजस्व उठेन भने माथि पनि खुम्चन्छ तल पनि खुम्चन्छ। यसको चाहिँ यो एउटा साझेदारीकै सिद्धान्त अनुसार हामी अगाडि जानुपर्ने हुन्छ। दफा 10 अनुसार अलि बढी प्रत्यायोजन गरियो कि अधिकार भन्ने छ। अब यो सबै फङ्सनिङ डेमोक्रेसीहरूमा यो वेस्टमिन्स्टर प्रणालीका लोकतन्त्रमा प्रणाली यही नै रहेको छ। सदनले एउटा सीमा तोकिदिएको हुन्छ, एउटा मूलभूत प्रत्यायोजन यसको वैधता सदनले नै दिने हो। राष्ट्रिय सभा, प्रतिनिधि सभाले हामीले सदन समक्ष नै आफ्ना लक्ष्यहरू राख्छौँ। हामी यति खर्च गर्दैछौँ, स्रोतको अनुमानित चाहिँ लक्ष्य यी हुन्, वैदेशिक ऋणबाट यति, हाम्रो आन्तरिक राजस्वबाट यति, वैदेशिक अनुदानबाट यति भनेर हामीले तोकेका हुन्छौँ। तर त्यो भित्रको निटिग्रिटी डिटेलको काम गर्ने चाहिँ कार्यपालिकाकै जिम्मेवारी भएको हुनाले अब हरेक खुद्रे कार्यक्रमको लागि सदन आउन थाल्यौँ भने त हामी काम गर्नै सक्दैनौँ। त्यसैले यो डेलिगेटेड अथोरिटीको विश्वव्यापी सिद्धान्त अनुसार नै हामी काम गर्ने हो। तर मूलभूत यो रेड लाइन्सहरू हुन्छन् नि चाहिँ तिनीहरूमा चाहिँ सदनले नै निगरानी गर्ने हो। कहीँ विचलन आयो, कहीँ दुरुपयोग भयो भने समितिहरूमा मन्त्रीहरूलाई बोलाएर उत्तरदायी बनाउने प्रचलन पनि स्थापित भएको हुनाले चेक्स एन्ड ब्यालेन्सेसका सिस्टमहरू यथेष्ट छन् यो प्रणालीभित्र। त्यसको भरमग्दुर हामीले प्रयोग गरेर सरकारलाई जवाफदेही उत्तरदायी बनाउनको लागि संसदको भूमिका विशेष रूपमा अपेक्षित हुन्छ नै। दलित महिला आयोग लगायतका विषयहरूमा अब यो सिलिङ हामी आउनुभन्दा अगाडि नै तोकिसकेको अवस्था हो। हामीले आशा गरौँ यसपालि हामीले असाध्यै महत्त्वाकांक्षी राजस्वको लक्ष्यहरू राखेका छौँ। अर्थतन्त्रलाई चलायमान बनाउने 7% को वार्षिक आर्थिक वृद्धिको लक्ष्य राखेका छौँ। भनेपछि अहिले 66 खर्बको अर्थतन्त्र अब यो हामीले सम्हाल्दै गर्दाखेरि झन्डै 74 खर्ब नाग्ने अनुमान हामीले गरेका छौँ। त्यसै अनुरूपमा राज्यको ढुकुटी पनि अलिकति वृद्धि भयो भने अर्को साल यी संवैधानिक आयोगहरूमा पनि औसतभन्दा बढी विनियोजन गर्न सकियोस् भन्ने चाहना मेरो पनि छ। तर यहाँहरूलाई म स्मरण गरौँ, फागुन 21 को निर्वाचन भएर हामी आएको चैत 13 गते, फागुन 15 मै यो सिलिङहरू तोकिसकेको अवस्था थियो अघिल्लो सरकारकै समयमा। त्यसैले यसपालि हाम्रो रुम फर मनुभर धेरै कम थियो, तर फिस्कल स्पेस बढाउन सकियो भने अर्को साल हामी जरुर पनि संविधानको मर्म अनुसार यी असाध्यै महत्त्वपूर्ण आयोगहरूलाई थप सशक्त बनाउँदै लाने इच्छा हाम्रो पनि छ। तर यो पनि होइन कि फेरि बजेट विनियोजनको नाममा विनियोजन मात्र गरिदिने होइन। सम्बन्धित आयोगहरूले फ्ल्यागसिप प्रोग्रामहरू ल्याउनु भयो भने हामीलाई पनि त्यसै अनुरूप विनियोजन गर्नको लागि सजिलो हुन्छ। यसै पटक पनि यी सम्बन्धित आयोगहरूले हाम्रा विशेष आयोजनाहरू छन्, यसमा चाहिँ विशेष फन्डिङ होस् भनेर माग भएको भए हामीले सम्बोधन गर्ने ठाउँ वैशाख मसान्तसम्म पनि थियो, तर त्यो प्रकृतिको माग पनि नआएको हुनाले यसपटक जे भयो त्यो भएको बेहोरा म सम्मानित सदनमा जानकारी दिन चाहन्छु। माननीय शाहले चाहिँ यो संसदले दिएको अधिकार दुरुपयोग हुने गरेको, राजनीतिक पूर्वाग्रह राखिने गरेको इत्यादि यहाँले विगतको अभ्यास कोट्याउनु भएको जस्तो लाग्छ। हामी चैत 13 मा यो सरकार बनाएर आएका छौँ, हामीले त्यतातिर गएका छैनौँ। बरु रकमान्तरदेखि लिएर धेरै कुराहरूमा अर्थ मन्त्रालयको तजबिजी अधिकारलाई मैले काटिदिएको छु, सम्बन्धित मन्त्रालयहरूलाई नै दिएको छु। अब फाइल घुमाई घुमाई महिनौसम्म अर्थ मन्त्रालय धाउनु पर्ने व्यवस्था मैले आएको एक महिनाभित्रै कटौती गरेर, किनकि पुँजीगत खर्च होस्, सम्बन्धित मन्त्रालयको नाममा हामीले यति विनियोजन गरिसकेपछि त्यो खर्च होस् भन्ने त्यो प्रत्याभूतिका लागि पनि हामीले अभूतपूर्व सशक्तिकरण गरेका छौँ। अर्थ मन्त्रालयले बजेट ल्याइसकेपछि चाहिँ कार्यान्वयनको अनुगमन गर्ने र त्यसको गुणस्तरमा निगरानी राख्ने, तर यो शीर्षक वाइज अनुमति दिएर बस्ने र एउटा ठालु मन्त्रालयको जुन छवि बनेको थियो त्यसलाई हामीले परिवर्तन गरिसकेका छौँ र यो साल फरक ढङ्गले काम हुन्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। अब यो शिक्षा, स्वास्थ्य, बिजुलीमा कर लगाइयो, गरिब मारियो भन्ने यो मैले 8औं पटक पनि स्पष्टीकरण दिइसकेँ, तर मान्यज्यूहरूले अब कि सुनिदिनु भएन कि बुझिदिनु भएन वा मैले बुझाउन सकिनँ। त्यस्तो होइन। शिक्षामा हाम्रो झन्डै झन्डै 3/4 नेपाली बालबालिकाहरू सार्वजनिक विद्यालयमा जान्छन्, जम्मा 25% को हाराहारीमा मात्रै निजीमा जाने हुन्। र यहाँ धेरैजना समाजवादी सिद्धान्त बोकेर आउनुभएका, वाम राजनीतिको प्रेरणाबाट राजनीतिमा आउनुभएकाहरू हुनुहुन्छ। पहिलो दिनै यहाँहरू सबैलाई पढाइदिने कुरा प्रगतिशीलताको सिद्धान्त। यो प्रगतिशीलताकै सिद्धान्त अनुरूप सक्नेले नसक्नेलाई दिने भन्ने सिद्धान्त अनुरूप ल्याइएको एउटा प्रगतिशील कर हो। मध्यम वर्ग, उच्च वर्गले जसले निजी विद्यालयहरूमा आफ्ना बालबालिका पढाउँछ, 8,000 10,000 औसत ट्युसन फी तिर्नेले 200-300 रुपियाँ तिर्दिँदाखेरि त्यो दैलेखको दलित परिवार, जुम्लाको सीमान्तकृत परिवारलाई जाने सार्वजनिक शैक्षिक प्रणालीलाई सुधार्नको लागि प्रयोग गरिने एउटा शुल्क हो। यो 64 सालमा लामो सशस्त्र सङ्घर्षपछि त्याग गरेर आएको राजनीतिक दल नेकपा माओवादीले पनि सुरु गरेको चाहिँ थियो, तर त्यति बेला यो किन हो यसलाई थेग्न सकिएन वा पछि यो कटौती हुँदै गयो। तर यो आवश्यक छ, हाम्रो बहुसङ्ख्यक गरिब वर्गलाई सम्बोधन हुने गरी ल्याइएको शुल्क हो। ए त्यसो भए मध्यम वर्गलाई चाहिँ मारेको त, मध्यम वर्गको चाहिँ ढाड सेकेको हो त भन्दा त्यो पनि होइन। मध्यम वर्गलाई त हामीले 10 लाखसम्मको आयकरै नलाग्ने व्यवस्था यसपालि क्रान्तिकारी कदम चालेका छौँ। मध्यम वर्गलाई राहत दिनुपर्छ। मध्यम अहिले एग्रिगेट डिमान्ड कोल्याप्स भएको अवस्थामा बजारलाई चलायमान गर्नुपर्छ, मान्छेको डिस्पोजेबल इन्कम बढाउनुपर्छ भनेर यसपालि अभूतपूर्व हामीले ट्याक्स कटका कार्यक्रमहरू लिएर आएका छौँ। 5 लाखबाट एकैचोटि 10 लाखसम्म करै नलाग्ने र निजी स्कुलमा बालबालिका पढाउने मध्यम वर्गले पनि 25,000 रुपियाँसम्म शिक्षामा गरिएको खर्च कटौती गर्न पाउने व्यवस्था छ। त्यसैले यो एकदमै सोच विचार गरेर गरिब वर्गलाई यसले छोस्, गरिब वर्गले एक्सेस गर्ने शैक्षिक प्रणालीमा हामीले ठुलो सुधार गर्नुपर्नेछ। त्यहाँ पनि रकमको जोहो हामी गरौँ। अहिले पनि 220 खर्ब जति अर्ब जति हामी खर्च गर्छौँ शिक्षा क्षेत्रमा, तर।
तर मध्यम वर्गले एक्सेस गर्नेमा पनि आयकर र शिक्षामा गरिएको खर्च कटौती गर्न मिलेर त्यहाँ पनि राहत दिइएको छ। त्यसैले यसलाई मान्यज्यूहरूले अलिकति बुझेर यो के को लागि ल्याइएको हो, कसरी ल्याइएको हो भन्ने कुरा बुझिदिनु भयो भने सजिलो हुन्छ बहसमा। बिजुलीको बारेमा पनि धेरै कुराहरू गरियो। बिजुलीमा हामीले दशौं अर्ब कर छुट दिँदै आएका छौँ विगत 10-15 वर्षदेखि। ठुलो लगानी पनि भएको छ। आज निजी क्षेत्रले 80% बिजुली उत्पादन निजी क्षेत्रले नै गर्छ। राज्यले दिइरहेको यो वित्तीय उत्प्रेरणाहरूकै कारण आज पञ्चायत ढल्दा 262 मेगावाट मात्र जडित क्षमता भएको मुलुकमा आज झन्डै झन्डै 4300 मेगावाट र यो वर्षको अन्तमा, यो आर्थिक वर्षको अन्तमा हामी 5200 मेगावाट जति जडित क्षमता हुन्छ बिजुलीमा। यो यसरी उकासिनुमा एउटा कारण राज्यले दिएको प्रोत्साहन पनि हो। र अब हाम्रो यो कुल ग्राहस्थ उत्पादनको स्वरूपमा, संरचनामा पनि युटिलिटिजहरू भन्छौँ हामी, खानेपानी भयो, बिजुली भयो, यो फोहोर मैला सम्बन्धी कुराहरू होलान्, यी सबैको अब हाम्रो सहरीकरण हुँदै गर्दा र हाम्रो प्रति व्यक्ति आय बढ्दै गर्दा जिडिपीमा पनि कम्पोजिसन यो बढ्दै जान्छ। त्यसैले अब यी क्षेत्रहरू पहिला ट्याक्सको नेटमा थिएनन्, यत्रो सुविधा पाएको सेक्टर र अर्थतन्त्र हाम्रो कृषि प्रधान मुलुक भन्दा भन्दै अहिले जम्मा 24%मा खुम्चिसक्यो। अब यो बिजुली सेक्टरहरू 4, 5, 6% हुँदै बढ्दै जाने हुन्। यो सेक्टरलाई ट्याक्सले छोएको छैन। यसलाई अर्थतन्त्रको औपचारिकीकरण गर्नुपर्ने अर्को चुनौती छ। अहिले हामी जुन झन्डै 66 खर्बको अर्थतन्त्रको आकार भन्छौँ, यसको 50% जति बाहिरै छ, अनौपचारिक छ। त्यसैले यो सरकारको असाध्यै दूर दृष्टिले हामीले ल्याएको एउटा नीति के हो भने यो अनौपचारिकतालाई अब हामी घटाउँदै लगौँ, यसलाई राज्यले चिनोस्, यसलाई ट्याक्स नेटमा बिस्तारै बाँधेर लानुपर्छ। तर ट्याक्स नेटमा ल्याउँदै गर्दाखेरि आम नागरिक र उपभोक्तामा चाहिँ यसले मर्का नपरोस् भनेर बिजुलीमा पनि हामीले के भन्यौँ, 5%को भिएटी लगाउँ, यसलाई राज्यले चिन्ने गरेर ट्याक्स नेटमा हामी फर्मलाइज गरेर लिएर आउँ, तर 50 युनिटसम्म यसलाई नछौँ, फ्रीमा दिउँ भनेपछि त्यो 5% भने पनि इफेक्टिभ रेट चाहिँ 3-4% मात्रै हुने हो। त्यो पनि उपभोक्तामा चाहिँ मार नपरोस्, यसलाई मूल्य समायोजन गरेर बिलमा भिएटी देखिने तर अन्तिममा उपभोक्ताले तिर्ने बिलमा चाहिँ यो रकम अतिरिक्त भार नपर्ने गरेर हामी साउन 1 गतेदेखि काम गर्दैछौँ। र त्यो गर्न सकेनौँ भने यो 50 युनिटको थ्रेसहोल्डलाई हामी माथि बढाउनेछौँ, 100, 150सम्मै जति धान्न सक्छौँ। भनेपछि किन गरे त उपभोक्तालाई मर्का नपर्ने तर यो कर लगाएको जस्तो यत्रो भ्रम यत्रो गाली किन खाइरहेको भन्दाखेरि अर्थमन्त्रीले दूरगामी नीति, मुलुकको हित जेमा हुन्छ त्यो गर्नुपर्छ। यत्रो म्यान्डेट भएको सरकारले झट्ट सुनिँदाखेरि अप्रिय जस्तो अलोकप्रिय जस्तो लागे पनि मुलुकको हितको लागि यी कामहरू गर्नुपर्छ भनेर मैले यसपालि कमजोर सरकारहरूले कहिल्यै आँट्नै नसक्ने, गर्नै नसक्ने ठुला ठुला सुधारहरूको बीजारोपण गरेको कारण यस्तो बलियो सरकारले पनि यो आँटेन भने कसैले गर्नेवाला छैन भनेर गरेको हो। तर यसो गर्दै गर्दा आम जनतालाई चाहिँ मर्का नपरोस् भनेर शिक्षामा पनि त्यसरी एड्रेस गरिएको छ, यता कसिएको छ, यता खुकुलो बनाइएको छ, बिजुलीमा पनि यता कसिएको छ, सिस्टम बनाउने प्रणालीलाई दह्रो बनाउनेतिर कदम चालिएको छ, तर उपभोक्तालाई मार नपरोस्, अझ अहिले विशेष गरेर यो महँगीको माहौलमा थप भार नपरोस् भनेर असाध्यै सृजनशील रचनात्मक ढङ्गले यी नीतिहरू ल्याइएका हुन्। यसलाई त्यसै गरी बुझिदिनु हुन म मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। ऋण लिएर बजेट बनाउने इत्यादि पनि यो अहिले हलुका किसिमको टिप्पणीहरू पनि सुनिन्छ। यसपालि झन्डै 6.5 खर्बको ऋण लिँदैछौँ हामी, तर ऋणलाई निरपेक्ष ढङ्गले बुझ्नु हुँदैन, ऋण अर्थतन्त्रको आकारको सापेक्षतामा बुझ्नुपर्छ। ऋणलाई अङ्ग्रेजीमा डेट भन्छन्, डेट मात्रै हेर्ने होइन, डेट टु जिडिपी रेसियो त्यो अनुपात हेर्ने हो हामीले। र 6.5 खर्ब हामीले यसपालि आन्तरिक र बाह्य ऋण लिँदै गर्दा पनि डेट टु जिडिपी रेसियो चाहिँ अहिले जति छ त्यति नै हुनेवाला छ। यो पनि कसरी भयो, यो चमत्कार कसरी भयो भन्ने लाग्दो हो। यो के हो भने ऋण लिएर धेरै रकम त हामी पुरानो ऋण जो हामीले बोकेका छौँ, पहिले नै राज्यले लिइसकेको, अघिल्ला सरकारहरूले लिएको ऋण तिर्नमै जानेवाला छ धेरै, झन्डै झन्डै आधी रकम 410 अर्ब हामीले आन्तरिक ऋण उठाउँदैछौँ, तर त्यसको झन्डै झन्डै 247 अर्ब जति पुरानै ऋण तिर्नमा जान्छ। वैदेशिक ऋण हामी 257 अर्ब जति लिँदैछौँ, 72 अर्ब पुरानै ऋण तिर्न जाँदैछ। बचे खुसेको बाँकी रकम चाहिँ हामी अर्थतन्त्रको आकार बढाउनको लागि, आर्थिक वृद्धिको लागि लगाउँछौँ। त्यसैले ऋण अलिकति थपिए पनि नेटमा थपिए पनि अर्थतन्त्रको आकार पनि बढ्छ। 66 खर्बबाट 74 खर्ब जति पुर्याउन सक्यौँ भने डेट टु जिडिपी रेसियो चाहिँ अहिले जति छ त्यति नै स्थिर राख्ने हाम्रो लक्ष्य छ। त्यसैले मान्यज्यूहरूले पनि ऋण अर्थतन्त्रको आकारको सापेक्षतामा बुझिदिनु भयो भने चाहिँ मोनिटरिङ गर्ने, निगरानी गर्ने त्यही नै हो। तर यो रेसियोलाई वात्तै बढ्दाखेरि चाहिँ जरुर हाम्रो सङ्घीय संसदले चासो राख्नुपर्छ, सरकारलाई उत्तरदायी बनाउनुपर्छ। जस्तो सन् 2015 को भूकम्पमा हाम्रो डेट टु जिडिपी रेसियो जम्मा 25% थियो, तर 7-8 वर्षमा नै त्यो 25%को GDP debt to GDP ratio 43-44% पुगेको अवस्था हो। अहिले हामी त्यसैको हाराहारीमा छौँ। 6-7 वर्षमा नै वात्तै 18% बिन्दुले बढ्यो। त्यत्रो बढाइएको ऋण कहाँ गयो, त्यसको उपादेयता के रह्यो, विनियोजन कुशलता कस्तो रह्यो, त्यसले अर्थतन्त्रको आकार बढाउन सहयोग गर्यो कि गरेन भनेर सम्मानित सदनले चासो दिनुपर्ने, निगरानी गर्नुपर्ने, जवाफदेहिता खोज्नुपर्ने विषय चाहिँ त्यो हो। हाम्रो सरकारले पनि बेलगाम गैर जिम्मेवार ढङ्गले त्यतातिर लाग्यो भने राष्ट्रिय सभा, प्रतिनिधि सभाले हामीलाई जरुर जवाफदेही बनाओस् भन्ने अपेक्षा हाम्रो पनि छ। एकजना मान्य सदस्य रोशनी मेचेले करको दरफेरमा हेरफेर गरियो विनियोजन विधेयकमा भनेर भन्नुभयो। त्यो बुझाइ गलत हो। विनियोजन विधेयकमा करका कुराहरू आउँदैनन्। विनियोजन विधेयकमा विनियोजनका कुराहरू हुन्छन्। 2124 अर्बलाई कसरी बाँडफाँड गर्ने भन्ने र त्योसँगै आएका कानुनी प्रावधानहरूका कुराहरू हुन्छन्। मान्यज्यूले बजारमा फैलाइएको नकारात्मक हल्ला प्रोपोगान्डालाई नै टिप्नुभयो जस्तो मलाई लाग्यो। करका दरहरू मान्य सांसदज्यूहरूको हातमा अर्थ विधेयकको पुस्तिका परेपछि चेन्ज भएको छैन। जेठ 15 गतेको बिहान अर्थमन्त्रीले करको दर हेरफेर गर्ने नै हो, उसको कामै हो त्यो। यसपटक 48 सालपछि एकैपटक हामीले 4वटा करको संरचनाहरूलाई चलाएर उद्यम मैत्री, निजी क्षेत्र मैत्री, अर्थतन्त्रलाई उद्वेलित पार्ने गरेर आयकर, मूल्य अभिवृद्धि करमा अलिकति, भन्सार दरहरू र अन्तशुल्कमा ठुलो ऱ्याडिकल रिफर्म गरेका छौँ। आन्तरिक उत्पादनलाई प्रोत्साहन दिने गरेर र विगतका विकृतिहरूलाई एकै प्रहारले उन्मूलन गर्ने गरेर, जस्तो र मटेरियलभन्दा फिनिस्ड प्रडक्टको भन्सार दरहरू धेरै दर्जनौँ वस्तुहरूमा कम राखिएको थियो। यो देशमा औद्योगिकरण नहोस् भनेर त्यस्ता खालका विकृत अभ्यासहरू गरिएका थिए, त्यसलाई मैले सच्याएको छु यसपटक। र त्यो सुधार गर्ने क्रममा आर्थिक विधेयकमा जुन अन्तशुल्क, भिएटी, आयकर, भन्सार दरहरू, हरित करहरूलाई कन्सोलिडेट गरेर ठुलो एफिसियन्सी, थोरै समयमा पनि त्यति ठुलो रिफर्मको प्रयास हामीले गरेका हौँ। र त्यसै अनुरूप त्यो करका समायोजन गरेर रिफर्म गरेर जेठ 15मा बजेट भाषण गरियो। जेठ 15को बिहान मात्रै त्यो फाइनल हुन्छ। त्यो प्रेसमा जाँदै गर्दाखेरि केही सामान्य त्रुटिहरू एक दुईटा दरहरूमा भएको कुरा कर्मचारी साथीहरूले बनाइसकेपछि मान्यज्यूहरूको हात पर्नु अगाडि नै मैले संसदका महासचिवज्यूलाई चिठी लेखेर सामान्य त्रुटिहरू भएका रहेछन्, मान्यज्यूहरूको हात पर्नुभन्दा अगाडि नै त्यो पुस्तिका अर्थ विधेयकको जुन ड्राफ्ट हुन्छ त्यसैमा यसै यो यो कुराहरू सच्याइएको छ है भनेर त्यो एक पाना चाहिँ लेखेर दिनुहोला भनेपछि अर्थ विधेयकमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा अक्षर, एउटा कमा पनि परिवर्तन भएको छैन। त्यसैले यो बारम्बार चाहिँ करको दरफेर हेरफेर गर्ने, फलानुलाई गर्ने, ऊ गर्ने भन्ने यो लान्छनाको राजनीति कम्तीमा पनि राष्ट्रिय सभामा चाहिँ नउठोस् भन्ने मेरो विनम्र आग्रह छ। सङ्घीयताको विषयमा यसमा पनि सङ्घीयतामा कम पैसा गयो इत्यादि अङ्क टेकेर बोलिदिनु भयो भने सजिलो हुन्छ। यस वर्ष स्थानीय तह र प्रदेश तहमा समानीकरणको रकम बढेको छ। तथ्य नै हेरेर मान्यज्यूहरूले राखिदिनु भयो भने त सजिलो हुन्थ्यो। बढेको छ, घटेको छैन। सशर्तमा एउटा विगत केही वर्षदेखि नै यो चलन रहेको छ कि सङ्घले चाहेका आयोजनाहरूलाई प्रदेशबाट गराउने, स्थानीय तहबाट गराउने, तर सशर्त भनेर आफूले चाहेका कार्यक्रमहरू लाद्ने। यसलाई सुधार्दै जाउँला, यसलाई सुधार्दै जाउँला। यसपटक समयको पाबन्दीले गर्दाखेरि अघि मैले निवेदन गरिसकेँ, यो सरकार बन्नुभन्दा अगाडि नै 80% बजेट बनिसकेको थियो, नियमित कामहरू चाहिँ बसिसकेको थियो। 1890 अर्बको सिलिङ राखेर धेरै कार्यक्रमहरू तय भइसकेको हुनाले यो वात्तै बढाउन पनि सकिँदैन। अघि जुन आयोगहरूको प्रसङ्ग आयो, 10 अर्ब माग्यो भने 10 अर्बै दिन पनि सकिएला, तर केमा खर्च गर्ने, कसरी गर्ने, त्यो क्षमता छ कि छैन? यहाँ सिङ्गो राज्यको ल्याकतमै त्यो प्रश्न उठिरहेछ। जाबो 407 अर्बको चाहिँ पुँजीगत खर्चको जम्मा 35%, असारको आज 15 गते आउँदा पनि अब 2 हप्ता बाँकी छ, पुँजीगत खर्च जम्मा 35 प्रतिशत खर्च भएको छ। भनेपछि राज्यको स्टेट क्यापासिटीको सीमाहरू एकातिर छन्, अर्कोतिर हाम्रा चाहनाहरू असीमित हुने, तर पैसा आउँदैमा मात्रै खर्च हुने होइन। खर्च गर्न सकिने क्षमता सँगसँगै कार्यक्रमको त्यो नोभेल्टी भयो भने चाहिँ हामीले धेरै कामहरू गर्न सक्छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। ठुलो बजेट आयो, खर्च धेरै भयो भन्ने कुरा मान्य नारायण दत्त भट्टले राख्नुभएको रहेछ। अघि मैले ऋणको सवालमा भने जस्तै बजेटको आकार पनि अर्थतन्त्रको आकारको सापेक्षतामा हेर्नुपर्छ। मैले मान्यज्यूहरूलाई 60 खर्बको बजेट ल्याएँ भने मान्यज्यूहरूलाई के लाग्छ, त्यो कम हो कि बढी हो? त्यो के को बेन्चमार्कसँग नाप्ने भन्दाखेरि जहिले पनि हामी अर्थतन्त्रको आकारको सापेक्षतामा मात्रै यी अङ्कहरूको केही सान्दर्भिकता हुन्छ। 21 खर्ब चान्चुन 66 खर्बको अर्थतन्त्रमा एउटा रेसियो भयो, तर यो बजेट खर्च हुँदै गर्दाखेरि हामीले कतिको प्रक्षेपण गरेका छौँ, 74 खर्बको अर्थतन्त्रको प्रक्षेपण गरेका छौँ। त्यसैले अहिलेको घोषित बजेटको आकार प्रक्षेपित अर्थतन्त्रको आकारको अनुपातमा 28.5% मात्रै हो। यो भनेको विगत 12 वर्षमा सबभन्दा सानो, सबभन्दा अनुशासित बजेट हो। त्यसैले मान्यज्यूहरूले ठुलो बजेट आयो, ठुलो बजेट आयो, कार्यान्वयन हुँदैन, यो त बेलुन जस्तो छ भनेर सुनेको भरमा बोलिदिने होइन। बजेटको आकार 2124 अर्ब छ, प्रक्षेपित अर्थतन्त्रको आकार 74-58 अर्ब छ। भाग गरौँ, हरेक फोनमा क्यालकुलेटर पनि हुन्छ, 28.5%, अर्थात् विगत 12 वर्षमा सबभन्दा सानो बजेट। हामी अनुशासनमा आफैलाई बाँध्न खोज्दैछौँ। यत्रो प्रचण्ड बहुमत आएको सरकार फुक्का फाल भएर छेलो खेलो बजेट पनि ल्याउन सक्ने सुविधा त थियो होला नि। आफैले आफैलाई बाँधेर, किनकि हामी देशप्रति घात गर्न चाहँदैनौँ, हामी जिम्मेवार हुन चाहन्छौँ, हामी यो वर्ष जग बसाल्न चाहन्छौँ, दोस्रो तेस्रो वर्षमा अनि गति लिन चाहन्छौँ, चौथो पाँचौँ वर्षमा आम नेपाली जनतालाई यो रणनीतिबाट पाएका लाभ बाँड्न चाहन्छौँ, त्यो विकासको लाभांश हामी बाँड्न चाहन्छौँ। यो दूरदृष्टिका साथ हामी आएका छौँ र यो कुरा कुनै नौलो कुरा होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको सैद्धान्तिक धरातल, हामीले लेखेको बाचापत्र, हामीले बनाएको 100 बुँदे शासकीय सुधार, हामीले ल्याएको नीति तथा कार्यक्रम, विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता एकचोटि पढ्ने कष्ट गरिदिनु भयो मान्यज्यूहरूले भने त्यो अभूतपूर्व सङ्गति यहाँहरूले पाउनुहुनेछ। जे गर्छौँ भनेका थियौँ त्यही गरिरहेका छौँ। अन्य मान्यज्यूहरूले विष्णुकुमारी सापकोटा, मान्य सोमनाथ ज्यूले उठाउनुभएका कुराहरू पनि लगभग मैले समेटिसकेँ। अन्तमा यो शिक्षा स्वास्थ्यकै कुराहरू पनि आएको छ, मैले राखिसकेँ। अघि शिक्षाको मैले क्ल्यारिफाई गरेँ, बिजुलीको मैले क्ल्यारिफाई गरेँ। स्वास्थ्यमा पनि यसपटक हामीले झन्डै 4 अर्बको अतिरिक्त दायित्व पर्ने गरेर देशैभरका 3,13,000 दलित बालबालिकालाई मासिक 1,000 रुपियाँको पौष्टिक आहार पाउने चाहिँ कार्यक्रम लिएर आएका छौँ। स्वास्थ्यमा तपाईँले यहाँ नर्भिकमा तिरेको, यहाँ चाहिँ ग्रान्डीमा तिरेको, निजी अस्पतालहरूमा तिरेको सानो रकम लाखौँ लाख खर्च गरिन्छ। 3% भनेको अघि मैले भने 10,000 रुपियाँको उपचार खर्च गर्नुभयो, शैक्षिक खर्च गर्नुभयो भने 300 रुपियाँ हो। त्यो रकम सोझै जाजरकोटको एउटा विपन्न परिवार, एउटा बालबालिका, अझ दलित र सीमान्तकृत परिवार र 25वटा जिल्ला कम मानव विकास सूचकाङ्क भएका 25वटा जिल्लाका सबै अन्य पृष्ठभूमिका बालबालिकाले पनि पाउने पौष्टिक आहारमा खर्च गर्दैछौँ। प्रगतिशीलताको कुरा गरेका छौँ, समता उन्मुख समाजका कुरा गरेका छौँ। यति आधारभूत कुरालाई पनि अब के अरू ठाउँहरू विरोध गर्न नभएर यतैतिर सोझिया हो कि, अथवा जनतालाई चाहिँ ए कर ठटायो, शुल्क बढायो भनेर भन्दै एकछिन भए पनि भ्रममा पार्न सकिन्छ कि भनेर पत्रपत्रिका लगायत प्रतिनिधि सभामा पनि यो आवाज उठेको हो। तर राष्ट्रिय सभामा चाहिँ एक लेभलको फिल्टरिङ मान्यज्यूहरूले गरिदिनु होला, किनकि हजुरहरूबाट त्यो अपेक्षित छ। र स्वास्थ्यको त्यो सिधै पोषण कार्यक्रममा जाँदैछ। 9 अरब जति हामी खर्च गर्दैछौँ। यो शुल्कबाट 2-4 अरब उठ्ला, अलिकति मात्रै पनि भर्थेक होला। र लक्ष्य के छ, देशैभरिको स्वास्थ्य प्रणालीलाई हामीले सुदृढीकरण गर्नु छ। यसपालि स्वास्थ्य पोषणमा हामीले झन्डै 1 खर्ब खर्च गर्दैछौँ, 95 अर्ब खर्च गर्दैछौँ। स्वास्थ्य बिमामा गत साल 10 अर्ब विनियोजन गरिएको थियो, म आएपछि मात्रै अर्को 10 अर्ब थपिदिइसकेको छु। यो सबै जाने आम नेपालीकै हो नि, र त्यो आकाशबाट त आउँदैन त्यो पैसा। यत्रो खर्च गर्नु छ, बाँड्ने मात्रै दिने मात्रै गऱ्यो भने त हामी जिम्बाब्वे र भेनेजुएलाको हालतमा हुन्छ। स्रोतहरू पनि खोजी गर्नु पर्यो। र अहिले हामीले लिएको रणनीति के हो भने आयमा यत्रो अनौपचारिक क्षेत्र ठुलो हुँदाखेरि आय करतिर कस्दाखेरि त्यो वात्तै नबढ्ने, उपभोग चाहिँ सर्वव्यापी भएको हुनाले थोपा थोपा उपभोगमा सानो सानो कर लगाएर भए पनि यो रकमको जोहो गर्नुपर्नेछ। 1580 अर्ब उठाउनु पर्नेछ। अनि यसै मेसोमा फेरि कर पनि नलगाऊ, ऋण पनि नउठाऊ भनेपछि कहाँबाट चल्छ? त्यसैले यो एकदमै संयमित, अनुशासित, असाध्यै दूरदृष्टि राखेर ल्याइएको बजेट हो। यसमा सुधार्नुपर्ने ठाउँहरू होला, यसमा हाम्रो समय पनि भएन, जम्मा 4 हप्तामा तयार गरिएको बजेट हो यो ऐतिहासिक बजेट। मलाई लाग्छ अर्को आगामी सालको बजेटको लागि अलि लामो समय घनीभूत तयारीका साथ हामी आउन सक्छौँ। मान्यज्यूहरूले यो वर्ष छुटेको जस्तो लागेका धेरै कार्यक्रमहरू, विचारहरूलाई हामी सम्बोधन गरेर अर्को साल यो वर्षको भन्दा पनि उत्कृष्ट उन्नत बजेट ल्याउन सकौँला। यसमा मान्यज्यूहरूको सद्भाव सहयोग रहन्छ भन्ने आशा राख्दै म बिदा हुन्छु। धन्यवाद।